बाबा लाबुबु किन न त्यही पनि।
मेरो भिडियो हरि दोस्त मेरो हरि भिडियो दोस्त हरि भिडियो। ए दोस्त, यो तालको पनि तातो थियो। म पुरै 17।
पोखरा महानगरपालिकाको अत्यन्त जरुरी सूचना। पोखराको प्रमुख पर्यटकीय स्थल फेवाताल व्यापार सञ्चालन गरेको पाइएकाले सो कार्य तत्काल बन्द गर्न हुन सम्बन्धित सबैलाई जानकारी गर्दछौँ। साथै सूचनाको अवज्ञा गरी फुटपाथमा व्यवसाय सञ्चालन गरेको पाइएमा।
यति बेलामा पोखरामा छु। पोखरा नेपालको प्रमुख पर्यटकीय गन्तव्य हो। हामी अहिले ठिक यति बेलामा पोखराको अन्तर्राष्ट्रिय विमानस्थलको परिसरभित्र छौँ। यहाँबाट उत्तरतिर ठ्याक्कै देखिन्छ माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमालयन रेन्ज। त्यो अन्नपूर्ण हिमालयन रेन्ज र माछापुच्छ्रे हिमालको माथि
सन्जय जान लागेपछि नि त्यही।
चुचुरोमा यसरी अहिले घाम टल्किएको यस्तो यति सुन्दर दृश्य, यति रमणीय स्थल भएको यो नेपाल यस्तो राम्रो दृश्य छ। हेर्नुहोस् है, नेपाल यस्तो विविधताले भरिएको देश हो, प्राकृतिक विविधताले भरिएको देश, जहाँ 8848 मिटरका सगरमाथा लगायतका 8000 भन्दा माथिका विश्वका 14वटा मध्ये 8वटा हिमाल त नेपालमै भित्र पर्दछन्। नमस्कार सबैजनालाई, म यति बेलामा पोखराको पुम्दीकोटमा छु। पोखरा उपमहानगरपालिका, पोखरा महानगरपालिकाको वडा नम्बर 22 मा पर्ने पुम्दीकोट एउटा यस्तो रमणीय ठाउँ छ।
पोखरा आएपछि छुटाउनै नहुने ठाउँ। हामी यहाँ शिवजीको विशाल विराजमान भएको रूप देख्न सक्छौँ र शिवजीलाई वरिपरिबाट गणेश भगवानले परिक्रमा गर्नुभएको देख्नुभएको होला यो भिडियोमा। हेर्नुहोस् त, मलाई लाग्छ कैलाश पर्वत, हामीले सुनेको कैलाश पर्वत यस्तै यस्तै होला, कल्पना गरौँ। सायद यो मूर्ति निर्माण गर्ने यसरी यो गन्तव्यलाई यो यहाँ चाहिँ सबैको मनमोहक दृश्य, मान्छेहरू आएर रमाउनको लागि बनाउने यो पर्यटकीय गन्तव्य बनाउने मानिसको दृष्टिमा पनि, सोचमा पनि कैलाश पर्वतको कल्पना गरेको हुनसक्छ भन्ने मलाई लागेको छ। सिधै पारिपट्टि हेऱ्यौँ भने अन्नपूर्ण हिमालयन रेन्ज र माछापुच्छ्रे देखिन्छ। यतातिर ठिक यसको पश्चिमतिर यता देवी भगवतीको मूर्ति स्थापना गरिएको छ। अलि पारी हेऱ्यौँ भने धेरै पर देखिन्छ एउटा सानो डाँडो, त्यो डाँडोमा यहाँ सुन्नमा आएको छ पार्वतीको मूर्ति त्यहाँ छ अरे। यहाँ शिवजीको भगवान यहाँ यो मूर्तिमा बिहानै पख अहिले यति बेलामा घडीमा 7:15 बजेको छ, घाम छिप्पिसकेको छ, रमाइलो पनि छ। दर्शन गर्ने व्यक्तिहरूको, भक्तजनहरूको, पर्यटकहरूको गन्तव्यको रूपमा स्थापित यो ठाउँ अवश्य सबैजना एकचोटि आएर हेर्नु।
यो फेरि गणेश शिवजीलाई घुमिरहेको गणेश, त्यो हिँडिरहेको हुन्छ गणेश, घुमिरहेको छ,
ए
परिक्रमा गरिराख्ने होला।
कस्तो राम्रो है।
गर्नु अब नर्मल, अब नर्मल के अरू जस्तै। ड्याडीले यता मम्मीलाई हेर्दा त मम्मी अलि राम्रोसँग खुट्टा अलि मिलाउनु त।
यो बेलुका भयो भने ट्याक्कै यस्तो हुन्छ, अहिले कस्तो राम्रो भ्यू देखिन्छ। अहिले चाहिँ यो गणेशले एक राउन्ड लगाइसके हामीले हेर्दा हेर्दै यहीँ पुगिसक्यो गणेश।
हो त, गणेश भगवानले परिक्रमा गरिरहनु भएको
ए
अहिले हामी यहाँ आउने बेला यहाँ थिए,
छ।
एकछिन एकछिन,
अहिले यहाँ आइसक्यो, राउन्ड लगाइसक्यो।
बिस्तारै परिक्रमा गर्दो रहेछ नि मम्मी। त्यही गणेश भगवान्ले परिक्रमा गर्दो रहेछन् के।
हामी आउँदासम्म एक राउन्ड भयो ठ्याक्कै। हामी तल यहाँ भाइला आएको थियौँ, अहिले यहाँ आउँदासम्म एक राउन्ड भयो।
हात हटाउनु है फोन लगाइरहनु दिसभरि।
यो यस्तै हो, यिनलाई कहीँ जानै परेन। हिजो शिवजीलाई परिक्रमा गरे, यो सारा सब परिक्रमा
अरूले चार धाम गर्ने बेला यिनले परिक्रमा गरे बस भइगयो।
गयो।
उता नलग्ने फोन, तपाईँको फोन देखिन्छ फेरि।
ठ्याक्क रियल जस्तो लिक गराइदिया रहेछन्।
हजुर,
कस्तो लाग्यो त ड्याडी ठाउँ?
सुन्दर छ, राम्रो छ नि बरु।
मम्मी नआउने भन्नु नि त के
नआउनु भन्नुभएको
नआउने भने होइन कि भ्याइन्न कि भने के।
भ्याइन्न होला, नजाम भन्नुहुन्थ्यो मम्मीले।
न। अब यहाँ
हामी हिजो उता
भगवानको
आइसकेपछि अब
गएको भन्दा यता आएको कस्तो राम्रो हुन्छ कि, त्यो बेस्ट हुन्छ।
मन्दिरमा जान्न त भन्नै हुन्न नि त।
यहाँ आइसकेपछि अब यो के छुटाउने हो र?
त्यो कालो पनि राम्रो त लेखाएको।
ड्याडी बरु ड्याडी ल्याउनु, मैले खिचिदिन्छु।
हजुरहरू बरु यतातिर आउनु, यतातिरबाट आउनु।
अलिकति नजिक आउनुपर्छ।
अलिकति यता थोरै, यता थोरै अलिकति यता।
ल छाया
छाया भयो नि हामीलाई मलाई।
छैन ल।
अलिकति नजिक नजिक हो भने
गर्छ, राउन्ड गर्छ, राउन्डिङ।
किन विशेष?
गणेश भगवान यता आइपुग्नु भयो अहिले शिवजीलाई परिक्रमा गर्नको लागि।
एउटा फुल यस्तो अनि यस्तो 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 गर बाबा, बाबा यस्तो गर्छ
हजुर, यस,
होइन, यो त गणेश भगवान।
गणेश भगवान होइसिन्छ।
कहाँसम्म बाबा सर्प
यस, नाग देवता,
के हो त्यो?
नाग।
नाग भने के हो? नाग त हो।
शिवजीले टाइगरको फिदर लगाइसकेछ
फितरै नै त्यो टाइगरको
छाला।
नै भूतलाई निकालेर यो सिलाउने जस्तै चाहिँ सिलाएर यस्तो यस्तो।
यस,
बाबा हजुरको त बन्दी नै देखिएको। बन्डी बन्डी बन्डी। बाबा हामी त्यसै
जाम जाम।
क्यामेरा खिच्ने हो।
म बोल्छु।
हजुर सुरु।
नमस्कार, शुभ प्रभात सबैजनालाई। म यति बेलामा पोखराको पुम्दीकोट भन्ने ठाउँमा छु।
यताबाट ड्याडी यता सुन्नु, एकछिन एकछिन।
पुम्दीकोटमा
यहाँनिरबाट भन्दा ऊ त्यहाँनिरबाट खिच्नु कि यो मन्दिर आउँछ कि यतातिरबाट।
राम्रै आएको छ है।
कि ड्याडी यहाँनिरबाट राम्रो आउनु, ऊ त्यहाँनिरबाट खिच्नु त।
त्यहाँबाट जाम जाम दाजु। ल,
दाइ।
यहाँबाट ठिकै छ दाजु, यताबाट आउँछ। यहाँबाट ठिकै छ, यतिबाट लिन्छ होला त हजुरले।
सुरु सुरु सुरु।
नमस्कार, शुभ प्रभात सबैजनालाई। म यति बेलामा पोखराको पुम्दीकोटमा छु। पुम्दीकोट एउटा यस्तो कोट, एउटा यस्तो रमणीय स्थल, यस्तो धार्मिक पवित्र स्थल रहेछ जहाँ शिवजीको विशाल मूर्ति हामी यहाँ देख्न सक्छौँ विराजमान भएको। र एउटा अझ आश्चर्यजनक र रमाइलो रोचक के छ भने शिवजीलाई गणेश भगवानले वरिपरि परिक्रमा गरिरहनु भएको छ। यो दृश्य देखाइएको छ यहाँ। पारिपट्टि हेर्दाखेरि टलक्क टल्किने अन्नपूर्ण रेन्जको हिमाल, माछापुच्छ्रे हिमाल छ। यो सबैतिर यहाँबाट पोखराको भ्यू त छँदैछ, बेग्लै आनन्द आउने। मलाई लाग्छ यो कल्पनाकार, कल्पनाशीलता यस्तो व्यक्तिले गर्नुभएको रहेछ जसले कैलाश पर्वतको महत्त्व, शिवजीको यो महात्म्य को बारे बुझ्नु भएको रहेछ। मलाई भन्दा बढी हजुरहरूलाई थाहा छ यो शिवजीको वर्णन मैले कसरी गरौँ। हामी यहाँ आउँदाखेरि छुट्टै बेग्लै आनन्द महसुस भएको छ। यति बेला बिहान 7:15 गएको बेला घाम छिप्पिसकेको छ। सबै चारैतिर यो पुम्दीकोट, यो कोटबाट हामी चारैतिर हेऱ्यौँ भने यति मनोरम दृश्य छ पोखराको। पोखरा आइसकेपछि छुटाउनै नहुने ठाउँ पुम्दीकोट पनि रहेछ है। पोखरा भन्ने बित्तिकै हामीले फेवाताल, माछापुच्छ्रे, यहाँको सराङकोट, पाराग्लाइडिङ, डेभिड फल्स, सेती नदी यस्तो कुरा मात्रै भन्थ्यौँ। पुम्दीकोट पनि रहेछ। हामी सुनेपछि यहाँ आएका छौँ। हजुर आएर यसको
अलिक पछाडि डिस्टर्ब कट्यो सर, कट्यो सर लास्टमा।
ए ठिकै छ, केही छैन। हस्।